नमस्कार। रङ्गिन चाहन्छु म तिम्रो रङ्गमा, रङ्गिन चाहन्छु म तिम्रो रङ्गमा, के म साँच्चीकै छु तिम्रो मनमा? हो भने लैजाऊ मलाई बनाई आफ्नो बेहुली, होइन भने भाग्यमानी त्यो केटी को होली, होइन भने भाग्यमानी त्यो केटी को होली। भेट भएको छैन वर्षौंदेखि गर्दै आज र भोलि, भेट भएको छैन वर्षौंदेखि गर्दै आज र भोलि, भेट नभए पनि कमसेकम आउन खेल्न होली। भन प्रियतम के सोच्यौ यो विचारमा, भन प्रियतम के सोच्यौ यो विचारमा, भनेकै छु शब्दको आधारमा, आउन नसके पनि याद झैँ बनाउनु है, यो फागुनमा एकपल्ट मेरो मन रङ्ग्याउनु है। रङ्गिन चाहन्छु म तिम्रो रङ्गमा, रङ्गिन चाहन्छु म तिम्रो रङ्गमा, के साँच्चीकै छु म तिम्रो मनमा। सबैजनालाई होलीको शुभकामना व्यक्त गर्दै कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। यो सातवटा रङ्गले जुन हाम्रो रङ मन तन रङ्गिन्छ, त्यसै गरी हाम्रो जिन्दगीमा पनि यस्तै अवस्था परिवेश आउँछ। त्यसैले हामीले हाम्रो भविष्य निर्धारण गर्नलाई हामी पर्सि चुनाव हाल्न जाँदैछौँ। 3 दिन 2 दिन पछाडि त्यो चुनावमा को दलाल हो, को जलाउने हो र को बचाउने हो, देश जलाउने र बचाउनेको बिचमा जुन सङ्घर्ष चलिराखेको छ साथीहरू, हो यो सङ्घर्षलाई चाहिँ तपाईँले बुझेर मात्र भोट दिनुहोला। नभए अहिले एमसिसी पास भयो, जुन अब एसएसपी पास हुन्छ। भोलिका दिनमा नेपालमा अमेरिकी सेनाहरू आएर बसेर जडा गाडेर बस्यो भने अहिले इराक, अब्दाद, इरान, इजरायल र कुवेतमा कसरी हमला गर्यो अमेरिकाले, छिमेकी राष्ट्रहरूले, त्यसै गरी यहाँ पनि हमला हुन सक्छ। त्यस कारणले बुझेर अगाडि बढ्नुपर्छ, किनकि हामीले यहाँ जे काम गर्छौँ त्यो छिमेकीलाई असर पर्छ। छिमेकीले असर पर्ने बित्तिकै अर्को देशमा हमला गरिदिन्छ। वार्ताको अन्तिम स्टेज भनेको हमला हो। जस्तै रसिया र युक्रेनको हमला पनि त्यही नै हो। र युक्रेन चाहिँ अमेरिकातिर मिल्यो, रसियालाई समस्या पर्यो, उसले चाहिँ हमला गरिदिएको हो त नि। हो, हाम्रो देशमा एकदम जटिल मोड आएको छ। त्यस कारणले गर्दा हामीले यी रङ्ग रङ्गाएर हामीले पनि समाजमा रङ्गिन भएर फुलबारी भएर बस्नुपर्छ, साझा फुलबारी भएर बस्नुपर्छ, ताकि आउने समाजलाई कुनै पनि समस्या नहोस्। यो एउटा तपाईँ हाम्रो भोटले निर्धारण गर्दछ। मैले नयाँ आएका नै राम्रा हुन् भनेका होइनन्, नयाँ आएकाहरू नै अहिलेका देशका दलाल देखिराखेका छन्, अन्तर्राष्ट्रिय शक्तिबाट परिचालित देखिएका छन्, यी सबै दलालीहरू हुन्। त्यस कारणले गर्दा सक्षम व्यक्ति छानौँ, जुन चाहिँ हामीले हरेक ठाउँमा हामीले देख्न सक्छौँ, जुन पुरानो दलमा पनि हुनसक्छ है। त्यस कारणले गर्दा अहिले देशलाई जटिल अवस्थामा जानबाट बुझ्नुपर्छ। यी दलालहरूको कुरा सुन्दाखेरि त यी सबै अहिलेका एजेन्टहरू मात्र हुन् र सिआइएका एजेन्ट मात्र देखिन्छन्। त्यस कारणले गर्दा अलिक बुझेर भोट हाल्नु होला। सबैलाई शुभकामना छ र ह्याप्पी होली भन्न चाहन्छु म। हस्त, धन्यवाद।